काठमाडौँ।
गाइज, हामीले चाहिँ सुन्तला पनि चट्ट किनिसक्यौँ यहाँ अङ्कलकोबाट। हाम्रो मन्दिर सर चाहिँ यति म्युजिक लभर हुनुहुन्छ कि म्युजिक प्रेमी होइन, गिटार भएपछि हिँड्दा उठ्दा सुत्दा हग्दा त हग्दा पनि गिटार बजाएर गाइदिन्छ क्या अब। हो यस यस्तो गर्दैन मिजु, यस्तो। हामी आफै गरिब छौँ यहाँ, के खान नपाएरै सुन्तला एउटा किनेर आएको छौँ। यति हो, भात नखाएको 3 दिन भइसक्यो केटा हो। अब के भन्छ, भिडियो हेर्दैछौ भने अब कमेन्ट गर, कतिको भिडियो हेर्छौ, हेर्छु, कमेन्ट गर्छ कि गर्दैन है। अनि हामी चाहिँ यहाँ अब टुरा भइसक्यो, हामीलाई उद्धार गर। Hello guys, welcome back to my new another vlog. आज सबैजना सन्चै हुनुहुन्छ होला, अनि हामी पनि ठिक छौँ। अनि आज चाहिँ हामीहरू एकदम धेरै काठमाडौँमा चाहिँ काम गऱ्यो, अनि काम धेरै गरेको कारणले चाहिँ अलिकति रेस्ट पनि चाहियो, तर काम चाहिँ त्यति धेरै चाहिँ गरिँदैन होइन। तर अनि आज चाहिँ हामी रेस्ट गर्नको लागि डाँडासाँडा गरेर यसो एउटा गीत गाउँदै सुत्दिउँ भनेर चाहिँ हिँड्दै गरेको है। अनि केटाहरू यहाँ दुईजना चाहिँ मन्दिर सर राइडर, के छ साथी?
म त त्यतिकै पो आएको।
अनि टक्क हामीले चाहिँ ए गिटार सितार चट्ट है दामी सडक्क बोकेर अब एउटा कोक चाहिँ किनिन्छ, अनि चौचौ चौचौ लगेर चट्ट जाने।
यो पर्छ यो
आज चाहिँ टक्क माथि गएर डाँडामा गीत गाउँदै गएर यस्तो गरेर त्यो के अरे महत्त्व हुन्छ नि, ए के अरे माले माले यस्तो हेरेर बसिदिन्छु म।
भएको छ। मै गाउनु अहिले उयोमा जाउँ न जाउँ।
ल कौशलले कुदाउँछ अरे, ल ठिकै छ। अब यस्तो छ।
सर्छ त लम्बा।
ल अब यही स्कुटरमा तिनजना जानुपर्ने हुन्छ केटाहरू।
उयो हुँदैन ट्राफिक।
ट्राफिक बाबाजी कि जय हो जय हो। ल केटा हो, हामी चाहिँ हिँड्यो। ल तिनजना चट्ट लाएर है। मिजुलाई निकालेको घर चाहिँ यही हो है। Sorry for that. ओ जीहरू केटाहरू यहाँ हेर न, मासला एउटै स्कुटरमा तिनजना काठमाडौँमा काठमाडौँ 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 काठमाडौँ। ब्रेक लाग्नु छोड्यो भन्छ। ल गाइज, हामीले चाहिँ सुन्तला पनि चट्ट किनिसक्यौँ यहाँ अङ्कलकोबाट। हेलो अङ्कल, सुन्तला अङ्कलकोबाट लिएकै दामी दामी सुन्तला यो 170, 180, 100 रुपियाँको। हामी सस्तोवाला किनेर हिँड्यो लगाइछ। के छ राइडर? सस्तोमा यो मान्छेको कौसो स्कुटरले तानेन कस्तो यो उकालोमा, यति पनि छैन क्या, उकालो पनि होइन क्या, तानेन तर।
हो नि, तान्दै तान्दैन।
यस्तो कौसो स्कुटर हामीले चाहिँ सुन्तला चाहिँ फाइनली किन्यौँ, तर हामीले कोक किन्नु बिर्स्यो साथी।
कोक पाउँदैन अरे त, पाएन अरे।
आज चाहिँ पाउँछ। तिमी नै हो। यो उकालो चाहिँ मान्छेलाई तान्नु चाहिँ पर्ने हो यार, खतरा तरिकाले तानेन, तर पनि केही छैन, हामी हिँडिर चल्दिने हो। हाम्रो मन्दिर सर चाहिँ यति म्युजिक लभर हुनुहुन्छ कि म्युजिक प्रेमी होइन, गिटार भएपछि हिँड्दा उठ्दा सुत्दा हग्दा त हग्दा पनि गिटार बजाएर गाइदिन्छ क्या अब।
अरे झुट बोल रहा है, ये झुट बोल।
हिजो क्या अब कस्तो भयो भने टक्क म चाहिँ भित्र के अरे खाना पकाउँदै थिएँ, ऊ चाहिँ हग्नु गएको थियो, टोइलेट नजिकै थियो। अनि टक्क मिठो स्वरमा क्या अब मिठो सुमधुर गिटार बजाई त्यस्तै अदा गाई त्यस्तो। अनि कहाँ बज्छ कहाँ बज्छ भनेको मन्दिर सर त हग्नु गएको छ भने हग्दा पनि यो मान्छेले बजाइरहेको थियो क्या अब, कस्तो दामी क्या अब। यति लभर हो क्या म्युजिक प्रेमी। यो कसै मान्छेको चाहिँ फेरि स्वर सुन्दा पनि यो मान्छे लोदर बिहानै मलाई देखेपछि अहिले लोदर लाग्छ म। आज नि लोदर लागेर काममै गइएन, यो मान्छेसँग बस्नै नहुने नि। यहाँदेखि फेरि हामीहरू चल्दिउँ है, चल्दिउँ। यता हेर न, यता मनुष्य यता।
अरे अरे मार्छ नि त केटाहरू।
यस्तो
लम लम हान्यो।
डन्ट यस्तो गर्नु हुँदैन भन्नु खोजेको थियो क्या यो, मैले एउटा सल्लाह सुझाव दिएको हो क्या। स्किल देखाउँछ अरे यो मान्छेले, स्किल।
ए ओइ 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 गीत रोक। चप्पलै झर्नु। गीत चप्पल झर्नु।
त्यस्तो हुन्छ स्किल हो नि। ओए स्किल भनेर झन्डै लडायो मान्छेले मास। ऊ माथि हामी जानु आँटेको डाँडा चाहिँ गाइज ऊ माथि हो है। यो डाँडा चाहिँ एकदम मिस गरिरहेको थियौँ हामीले है, धेरै भएको थियो नि त। हामी पहिला चाहिँ अब गर्मी महिनामा चाहिँ एकदम धेरै आइन्छ, गर्मीमा चाहिँ अलिक चट्ट न्यानो अलिक भएको हुन्छ त्यति बेला चाहिँ, अनि हावा सरर खान आइन्छ। अब हिउँदोमा त सकिँदैन, त्यही भएर हामी चाहिँ त्यो ठाउँमा चाहिँ चट्ट गइदिने होस् आज चाहिँ। ल हाम्रो अन्तिम स्टेसन चाहिँ आइपुग्यो है।
ल।
स्कुटरको हालतै भइसकिसकेको छ, केही छैन, पानी पनि ल्याइएन आज। तिर्खाले चाहिँ ओभर मलाई हान्नु आँटेको छ। अब तिर्खामा नि केही छैन, सुन्तलाले चित्त बुझाउने हो। ल्याउ न हो। फाइनली गाइज हामी चाहिँ यो ठाउँमा पुगिसकेको छ। ल मिजु यस यस्तो गर्दैन मिजु, यस्तो।
किन गर्छु म गर्दिनँ।
यो चाहिँ हाम्रो सधैँको ठाउँ। ओए कस्तो बवाल दिएछ भने आम्मामामा यार। काठमाडौँ आज होइन, आज अलि राम्रो दिनमा पाइयो कि क्या हामीहरू घुम्नु साथी होइन?
बादलै बादल छ त।
लगाइ चाहिँ अब हाम्रो खानेकुरा भनेको चाहिँ यति नै हो, न पानी छ हामीसँग न केही खानेकुरा छ हामीसँग। भएको भनेको एउटा सुन्तला हो, एउटा होइन अलिकति होइन। मन्दिर सर चाख्नु त कस्तो छ?
हजुर एकदम मिठो लाग्यो। अघि चाखेको त मैले, दामी थियो क्या एकदम।
ए अघि चाखेको नि होइन। मिजु के छ केटा हो? ओ केटा हो, ताप्लेजुङको केटाहरू एकदम धेरै मिस गरेको छौँ है हामी तिनजनाले है। आज तपाईँहरूले अब के अरे पाथिभरा, सानो पाथिभरा मन्दिर सफा गर्दै हुनुहुन्छ। हामी पनि ग्रुपबाट हेर्छौँ। हामीले पनि पिजी दादाले भने जस्तो अहिलेको समयमा अहिलेको अवस्थामा चाहिँ हामी आर्थिकदेखि लिएर भौतिक के के भन्छ त्यो फिजिकल्ली सिजिकल्ली केही गर्न सकिएन साथीहरू। हामी आफै गरिब छौँ यहाँ, के खानु नपाएरै सुन्तला एउटा किनेर आएको छौँ। यति हो, भात नखाएको 3 दिन भइसक्यो केटा हो। अब के भन्छ, भिडियो हेर्दैछौ भने अब कमेन्ट गर, कतिको भिडियो हेर्छौ म पनि थाहा छ कि छैन, अब हेर्छु, कमेन्ट गर्छ कि गर्दैन है। अनि हामी चाहिँ अब टुरा भइसक्यो, हामीलाई उद्धार गर, केही गर। यहाँ हाँस्दैछ। भात नखाएको कति दिन भयो साथी? भात नखाएको कति दिन अरे?
भर्खर खाएर आएको, थकाली खाना खाएर आएको।
भिडियो भिडियोमा त जे भन्छौ नि तिमी। अनि हामीले भात नखाएको कस्तो 4 दिन 5 दिन
मार्यो त साथी।
ठिक भोक भोकै मर्न आँट्यो यार। काठमाडौँ हामीलाई फाप्यो तर। ल साथीहरू अब हामी सुन्तला खान्छौँ एकचोटि, अनि त्यहाँदेखि गीत गाउँदाखेरि तपाईँहरूलाई म चट्ट भिडियो देखाउँछु ल।
बालेनको रहेछ त यो त।
गाइज हाम्रो चाहिँ यहाँ आएर पनि कति 2 घन्टा बिताइसक्यो होला नि केटा हो?
अब के गर्नु?
कति घन्टा बितायो?
धेरै भयो नि, एक घन्टा त थाहा भएन।
अँ आमा जस्ट धेरै टाइम बितायो होइन। मिजुको एउटा गीत जाओस् न त ल। ल ल एउटा जाओस् न त मिजु, जाओस् ल।
कुन गीत त?
तिम्रो फेभरेट ल, लाली जवान मिजु ल। ओ
जीबाट आउन लाली जीबाट इमाइना
हो
ल छिटो,
लाली जो
अलि अग्लो क्या अग्लो। अरे हाई हाई कौन आऊ।
लाली लाली जो
ओहो हो वा वा मारे मारे।
जान्छ कि हजुर
ओहो गिटार उता पूर्व गइरहेछ, गीत चाहिँ पश्चिम छ है साथी।
हो बाजा बजाउँदै। के पो अब त?
यस्तो नि हुन्छ गीत गाउने मान्छे। त्यही हो। अब यहाँ चाहिँ कस्तो दामी तरिकाले सिनहरू चाहिँ बबाल बबाल छ क्या, मासला मारेको छैन। अब यहाँ एक दुईवटा फोटो खिचिन्छ चट्ट लाएर होइन, अनि गइन्छ। अब मनिष सर एउटा फोटो खिच्दै त मलाई अब त। वाउ ल गाइज हामी चाहिँ एकदम तरिकाले दामी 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 हान्ने हो। फोटो पनि खिच्छु एक दुईवटा होइन, सिनेमेटिक पनि हानिरहेको छु चट्ट लाएर। भरे के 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 भिडियोहरू चाहिँ चट्ट यताउता जोडेर म दामी बनाउँछु। आजको भिडियो चाहिँ यस्तै यस्तै हो।
कन्टेन्ट छैन है, छैन। अब हालिन्छ महिना दिनमा एउटा। अलिकति यसमा प्रब्लम छ साथी हो, बुझ्नुपर्ने हुन्छ तपाईँहरूले। तपाईँहरू मेरो भ्लग हेर्न नपाएर चाहिँ एकदम तडपिराख्नु भएको छ होला होइन? ठिकै छ, ठिकै छ, अब अर्कोचोटि हाल्छौँ।
यो उयो हेर त, यो जग्गा क्या मेरो होइन, त्यो हाम्रो त्यो होइन, 12 भन्दै थियो आनाको, बेचिदिउँ क्या हो त्यो यता माथि त्यो अहिले त्यो सब्जी नहालेको क्या त्यो।
हँ? कुन पो हामीले किन्न आँटेको त? 12मा त अलिक कहाँ अहिले दिनु हो त्यहाँ? त्यो ट्याट 12मा त कहाँ आउँदैन नि अहिले त, महँगो छ नि हौ त्यो आनाको त। त्यहाँ त लगभग 12 होइन, त्यसको त 24 जति पर्छ आनाको। अनि 4 आनाको बेच्नुपर्छ हामीले, 3 आना बेच्नु दिँदैन।
बढी बोल्छ क्या, म यहाँ तास खेलाउनु खोज्दैछु, बढी बोल्छ क्या, 3 आना बेच्नु दिँदैन, थाहा छ त हौ उनीहरूले हेर्नेलाई भने।
होइन बेचिदिउँ न त नि, कहाँको चाहिँ बेचौँ? ऊ परको त्यो ऊ त्यो चाहिँ बेचौँ, ऊ त्यो चाहिँ उयो हुनु चाहिँ तिम्रै हो।
यो जति पनि आँखाले देखेको सबै मेरो। दिदी पहिला अनि त्यसो भन्थ्यो अरे त नि।
म जन्मेको लगभग अहिले 24 वर्षदेखि अब 25 वर्ष पुग्न आँटिसक्यो है। 25 वर्षसम्म अब बाँचिन्छ होला, त्यही 60 बाँचिन्छ होला। अनि 60 बाँच्दाखेरि अब बाँकी रह्यो कति? 60मा 25 घटाउँदा साथी, 60मा 25 घटाएको कति रह्यो? 35 वर्ष। आधी उमेर त गयो त यार। अब 35 वर्षमा के गरेर खानु कि कमाउनु कि रमाउनु कि बिहे गर्नु कि के गर्नु साथी? यस्तै हो, दिमाग ततिन्छ, हरेक दुःख छ, मनमा पीडा ओठमा हाँसो लिएर हिँड्नु परेको छ यो छोरा मान्छेको जिन्दगी। अलि राम्रै भने क्या, केही छैन साथीहरू। अब हामी फर्किन आँटेको छौँ केटा हो। मन्दिर सरजु पिसाब भएर आइसक्नु भएको छ उहाँ चाहिँ। ल केटा हो, हामी चाहिँ अब यो डाँडालाई पनि बिदाई गरियो, झऱ्यो ओह्रालो।
यहाँ आगो फुकेर बस, आगो फुकेर बस्दो रहेछ।
पछाडि हाम्रो मन्दिर छ, ऊ यहाँ छ। हेट, हिउँदोमा यस्तो गर्नु हुँदैन, आगो अलिकति लाग्यो नि। त्यो आजको भिडियो यति नै हो है। यहाँ जम्बु डाँडाको धेरै भिडियो लामो पनि बनाउनु हुँदैन क्या, अल्छी हुन्छ क्या हेर्नु, टक्क लाएर छोटो मिठो चित्तो गुलियो बनाउने हो। त्यही हो आजको लागि। Bye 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 bye.
बर्बाद।